गल्छी त्रिशुली रसुवागढी सडक अन्तर्गत मैलुङ क्षेत्रमा पुनः डिपिआर बन्दै पहिरोले क्षतिग्रस्त सडकको नयाँ डिपिआर अनुसार काम हुने। एक वर्षदेखि प्रयोगविहीन भएको सीसी क्यामेरा सञ्चालन, क्यामेराको अपरेसन जिल्ला प्रहरी कार्यालयमा। र पासाङ लम्बु मार्गमा सञ्चालन हुने सवारी साधन प्रहरीको उच्च निगरानीमा।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा विस्तार भइरहेको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक योजना अन्तर्गत मैलुङ स्याफ्रुबेसी सडक खण्डको विस्तृत परियोजना प्रतिवेदन डिपिआर फेरि तयार गर्नुपर्ने भएको छ। नेपाली सेनाले ट्र्याक खोल्ने काम गत चैत 30मा पूरा गरी जेठ 6 गते हस्तान्तरण गरेपछि तयार गरेको डिपिआर प्रतिवेदन बर्खाको समयमा पहिरोले क्षति पुर्याएपछि त्यसको पुनर्विवरण सङ्कलन गर्नुपर्ने भएको आयोजना प्रमुख सुबोध कुमार देवकोटाले जानकारी दिए। उहाँको अनुसार बर्खा अघि नै डिपिआर तयार गरी विश्लेषण पश्चात ठेक्काको तयारीमा रहेको सडकको हाल दर्जनभन्दा बढी स्थानमा पहिरोले क्षति पुर्याएको छ। हाल सुरु हुन लागेको डिपिआरमा पहिरोले क्षति पुगेको स्थानको मात्र लागत सङ्कलन गरिनेछ। नेपाली सेनाले विक्रम सम्वत 2072 वैशाख 1 देखि सुरु गरेको उक्त सडक खण्ड 3 वर्ष लगाएर पूरा गरेको हो। 18 किलोमिटर दूरीको सडकको अधिकांश स्थानमा 2 लेन हुने गरी चट्टान फोरेर ट्र्याक खोलिएको छ। गल्छी रसुवागढी सडकको पृथ्वी राजमार्ग स्थित धादिङको गल्छीबाट नुवाकोटको देवीघाट, त्रिशुली, रसुवाको बेत्रावती, मैलुङ, स्याफ्रुबेसी, रसुवागढी हुँदै चीनको केरुङ प्रवेशद्वारसम्म पुग्न सबैभन्दा छोटो दूरीको रूपमा यो सडक खण्डलाई लिइन्छ। यो सडकको दूरी गल्छीदेखि रसुवागढीसम्म 82 किलोमिटर पर्दछ। यो सडक अन्तर्गत बेत्रावतीबाट स्याफ्रुबेसी पुग्न मैलुङ हुँदै जाँदा धुन्चेबाट भन्दा 24 किलोमिटर दूरी कम पर्दछ। आयोजना प्रमुख देवकोटाका अनुसार पासाङ लम्बु राजमार्गको बेत्रावतीबाट कालिका स्थान धुन्चे हुँदै स्याफ्रुबेसी पुग्न 53 किलोमिटर पर्छ भने बेत्रावतीबाट मैलुङ हुँदै स्याफ्रुबेसी पुग्न 29 किलोमिटर दूरी मात्र पर्दछ। सडक विस्तार अन्तर्गत आयोजनाको समग्र काम हाल 30% पूरा भएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले विदुरमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, सडक निर्माण कार्यमा ढिला हुनुलाई तपाईँ के भन्नुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
होइन, त्यो त अब नेपाल सरकारको जग्गा एउटा सम्बन्धित निकायले त्यसरी अतिक्रमण गर्न नदिनुको लागि रोकछेक गर्नु पर्यो, सम्बन्धित निकायले हेर्नु पर्यो। अब त्यो चाहिँ नेपाल सरकारको जग्गाहरू चाहिँ अब स्थानीय सरकारले अथवा तपाईँको जिल्ला प्रशासनले त्यसलाई चाहिँ रोकछेक गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्छ। त्यस्तो सार्वजनिक जग्गाहरू चाहिँ ऊ भएको छ भने, जानकारी आएको छ, यदि कुनै व्यक्तिले मिचेको छ भने त्यसलाई चाहिँ तत्कालीन चाहिँ नेपाल सरकारका निकाय र स्थानीय निकायले चाहिँ त्यसलाई रोकछेक गरेर त्यसलाई बचाउ गर्नुपर्छ।
पहिलो कुरो त म पहिला सरकारलाई होइन दोष दिन चाहन्छु, किनभने पहिलादेखिबाट नियम कानुन बने तापनि त्यसको उचित तरिकाले चाहिँ त्यसको होइन कार्यान्वयन नभएको जस्तो देखिन्छ होइन। जसले गर्दाखेरि अब तपाईँको केही वर्ष अगाडि भनौँ होइन देखि लिएर अहिले जताततै पनि होइन जग्गाहरू सरकारको मातहतमा रहे तापनि उसको होइन अतिक्रमण गरिरहेको अवस्था छ। तर फेरि तपाईँको जनताले फेरि त्यही जग्गामा पनि फेरि कर बुझाइरहेको अवस्था पनि छ। यो दुई बिचमा चाहिँ अब गल्ती कसको भनेर चाहिँ पहिला होइन निचोडका सहित होइन प्रमाणसहित अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जसले गर्दाखेरि भोलि गएर अझै विवाद नआओस्, किनभने भोलि सरकारले चाहेको केसमा होइन जुन जे जे पनि गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि बाटोको कन्डिसन होस् चाहे विभिन्न किसिमका भवनहरू बनाउने केसमा चाहिँ तपाईँको सरकारले चाह्यो भने जुनसुकै ठाउँमा पनि उसले कब्जा गर्न सक्छ। तर पनि अब जनता नै अब नमानिकन आफ्नो आफूले रिभ्यू गरेर यदि अगाडि बढ्छ होइन, यो मेरै हो भनेर बस्छ भने यसमा कारबाही हुनुपर्छ जस्तो लाग्छ। किनभने जनता भने भन्दैमा होइन जे आफ्नो इच्छा अनुसार काम गर्ने मात्र नभइकन सरकारको पनि कुराहरू सुन्नुपर्छ र सरकारको नियम कानुनको होइन पालना गर्नुपर्छ जस्तो लाग्छ।
म यो विषयमा चाहिँ के भन्न चाहन्छु भनेदेखि अब कुनै पनि व्यक्तिहरू सुखै पाएर बसेका हुँदैनन् होइन, दुःखै पारेर बसेका हुन्छन्, आफ्नो नभएर पनि बसेका हुन्छन् होइन। आफ्नो भएर आफ्नो संसार छ भनेदेखि त्यहाँ गएर बसोबास गरेका म चाहिँ मान्दिनँ होइन, दुःखै पारेर बसेका हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब एक्कासी तिनीहरूलाई कारबाही गर्ने, तिनीहरूलाई निकालिने गर्नु भन्दाखेरि एउटा मानवता धर्मले पनि होइन अलिकति नकारात्मक सम्झन्छु म चाहिँ होइन। अब सरकारले नै अब त्यही नै कानुन लिएर आएर अब दुखीलाई दुखी नै बनाउने, त्यहाँबाट तिनीहरूलाई पीडितै बनाउने नै त्यस्तै अब नियम नीति नै आएछ भने त अब हामीहरू जनता प्रजाहरूले बोलेको के लागु होला र होइन। नत्र भने दुखीलाई सहारा दिनु नै हाम्रो उच्च भावना हो होइन। त्यसरी नै म चाहिँ भन्न चाहन्छु तिनीहरूलाई अब ठुलो कारबाही लाएर तिनीहरूलाई निकाल्नु, तिनीहरूलाई पीडितमाथि झन् पीडित बनाउनु चाहिँ मेरो चाहिँ उल्लेख छैन।
सरकारी जग्गाहरू अतिक्रमण भएर चाहिँ कारवाही हुन नसक्नुको कारण चाहिँ यो सरकारको कमजोरी हो। एउटा सुरुमा जसरी पनि सरकारी कमजोरी भयो। यसमा कमजोरी चाहिँ कसरी भयो भने सरकारले चाहे जे पनि गर्न सकिन्छ, देशको अर्थतन्त्र बिगार्न पनि सकिन्छ, बनाउन सकिन्छ, एउटा जग्गाको कुरै नगरौँ। एक त फेरि सरकारीले ध्यान नगएको हुनसक्छ। सरकारी जग्गा छ, सरकारीसँग धेरै जग्गा छन्, अझ तपाईँको सुकुम्बासीहरू पनि धेरै छन्, जो पनि जहाँ पनि बस्न सकिन्छ। त्यो बस्नु सक्नुको कारण किन हाम्रो सरकार कमजोर छ। सुकुम्बासीलाई हामीले ठाउँ दिन सकेका छैन, हाम्रो सरकारी जग्गालाई हामीले युटिलाइज गर्न सकेका छैन। कि सरकारी जग्गालाई पार्क, फन पार्क, एउटा आयुष रोड आउने ठाउँमा युज गर्न सक्नु पर्यो। दिए पनि तपाईँको किन अब रेन्ट लिन सक्नु पर्यो, होइन भने एउटा कम्पाउन्ड राखेर एउटा सरकारी जग्गा भएपछि उसको कुनै मालपोतको हुन्छ, कुनै विद्युत प्राधिकरणको हुन्छ, कुनै नगरपालिकाको हुन्छ, कुनै के को हुन्छ, तिनीहरू आफ्नो आफ्नो हिसाबले राख्नुपर्ने हो नि त। त्यो त उसले अब आफ्नो हिसाबले चलाइदिए राम्रो हुन्थ्यो। त्यो त मेन अर्को भ्रष्टाचार, देशमा धेरै भ्रष्टाचार छ। मालपोतमा गए त्यत्तिकै भ्रष्टाचार, पैसा दिएपछि लाल पूर्जा बनिहाल्छ, अर्काको पनि सरकारको पनि बनिहाल्छ, अर्काको बनेपछि सरकारको नबने त ठुलो कुरै भएन नि, सबै कुरा पैसाको कुरा हो।
यो जग्गा अतिक्रमण गरेर बस्नेहरूलाई कारवाही हुन नसकेकोमा म यहाँ सरकारको कमजोरी नै भन्छु होइन। हाम्रो सरकार बलियो हो भने चाहिँ यस्तो हुँदैन थियो होला। अब तलदेखि माथि चाहिँ मालपोतमा सबैजनाको भ्रष्टाचारीको हिसाबले भएको हिसाबले नै यो त्यो भएको हो होइन। यो कुरा भयो खास। अब हाम्रो अब लालपूर्जा त्यतिकै त बनिँदैन, त्यसको लागि मालपोत जानु पर्यो। मालपोतमा सानो तहदेखि ठुलो तह सबैलाई भ्रष्टाचार गराएर नै लालपूर्जा बनेको हो। त्योभन्दा अब हाम्रो के भन्छ सरकारले यस्तो खाली जग्गाहरूमा कुनै नयाँ नौलो चिजहरू बनाइदिएर अथवा एउटा सिमाना कोरेर त्यो गरिदिएर राख्यो भने चाहिँ ठिक हुन्छ जस्तो मलाई लाग्छ।
प्रहरीले नुवाकोटको पञ्चकन्या गाउँपालिका 5 माझा गाउँका लक्ष्मण सिटौलाको हत्या अभियोगमा उनका दाजु बलरामलाई पक्राउ गरेको छ। कार्तिक 25 गतेदेखि हराइरहेका 35 वर्षीय लक्ष्मण शनिबार वन गाउँको महादेव खोलामा मृत फेला परेका थिए। प्रारम्भिक अनुसन्धानका क्रममा लक्ष्मणको हत्यामा दाजु बलराम संलग्न रहेको पाइएपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख बसन्त कुँवरले जानकारी दिए। बलरामलाई सोमबार जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दा अभियोगमा अनुसन्धानका लागि म्याद लिएको छ। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले 3 दिनको म्याद दिएको छ। लक्ष्मणको शरीरको पछाडितर्फ टाउको, कम्मर, ढाडमा धारिलो हतियार प्रयोग गरेको पाइएको छ। दाजुभाइ बीच सामान्य विषयमा विवाद हुँदा चिरपट प्रहार गरी हत्या गरेको बलरामले स्वीकार गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नुवाकोटको विदुर नगरपालिका विभिन्न ठाउँमा प्रयोग भइरहेका सीसीटीभी क्यामेरा केही वर्षदेखि खराब भई बन्द भएकोमा पुनः सञ्चालनमा आएका छन्। विदुर नगरपालिका आसपास विशेष गरी त्रिशुली बजार, कोलोनी, विदुर बट्टार, सङ्गम चोक, गङ्गटे लगायत मुख्य चोकमा 20 क्यामेरा राखिएका छन्। सुरक्षाका लागि यी चोक बढी प्राथमिकतामा रहेको प्रहरी प्रमुख बसन्त कुँवरले जानकारी दिए। अपराध नियन्त्रण र कुनै पनि घटनाको निगरानी तथा अनुसन्धानका लागि बजार सडक र चोकमा क्यामेरा राखिएको छ। विक्रमसम्म 2072 फागुनदेखि सीसीटीभी क्यामेरा सञ्चालनमा ल्याइएको र केही समयदेखि खराबी भएकाले सञ्चालन भएको थिएन। मुख्य बजार क्षेत्रमा जोडिएको 24 क्यामेरा मध्ये 20वटा सञ्चालनमा आइसकेको प्रहरी प्रमुख बसन्त कुँवरले बताए। बाँकी 4वटाको मर्मत कार्य भइरहेको बताइएको छ। रिलायन्स इन्सुरेन्स कम्पनी लिमिटेडको नुवाकोटमा शाखा कार्यालय स्थापना भएको छ। बिमाको क्षेत्रमा नयाँ योजनासहित सेवा विस्तार गरेको रिलायन्स कम्पनीले नुवाकोटमा शाखा कार्यालय स्थापना गर्दै सेवा सुरु गरेको हो। कार्यालयको उद्घाटन गर्दै नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्कीले बिमाको क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्ने बताए। कार्यक्रममा उनले सबैलाई बिमासँग सहकार्य गर्दै सुरक्षित रहनका लागि आग्रह गरेका छन्।
अरू बिमाले जे गर्यो त्यही गर्ने होइन, तपाईहरुले पनि अलिकति परिवर्तन गर्नुहोस्। किन भन्दा जुनसुकै चिजमा बिमा गर्दाखेरि अब पशु बिमा, माछा बिमा, या माछा बिमा माछाको लागि, पशु माछाको लागि बिमा थिएन। हामीले यो हिमाली टाहुर माछा नुवाकोट भित्राउन सफल भएको थियो। यो बिमा किन हुँदैन भन्दा मैले काठमाडौँमा गएर म उद्योग वाणिज्य सङ्घमा निर्वाचित भएर आएपछि मैले धेरै पहल गरेँ, बिमा भएर आयो। तपाईहरुले जुनसुकै चिजमा पनि, कृषि क्षेत्रमा पनि, पशु क्षेत्रमा पनि, जिउँदो चिजमा पनि, मर्ने चिजमा पनि, गाडीमा पनि तपाईहरुले आम्दानी मात्रै नहेरेर अहिले सरले नै भनिसक्नुभयो, तपाईहरु कमिसनको खेलमा नलाग्नुहोस् है। क्या राम्रो कुरा गर्नुभयो, मलाई साह्रै खुसी लाग्यो।
कार्यक्रममा रिलायन्स इन्सुरेन्स कम्पनीका डेपुटी प्रमुख कार्यकारी अधिकृत निराजन कणेलले कम्पनीको बारेमा जानकारी दिएका थिए। प्रतिष्ठित व्यावसायिक घराना र सिद्धार्थ ब्याङ्कको प्रमुख लगानीकर्ता रहेको इन्सुरेन्स कम्पनीको छिटै बजारमा विश्वसनीयता पाउन सफल रहेको बताए।
बिमा क्षेत्रको पहुँच भन्नुहुन्छ भने 6 देखि 7% होला। यदि 100 जना जनसङ्ख्यामा हामीले काउन्ट गऱ्यौँ भने 6देखि 7 जना मान्छेले चाहिँ बिमा लिनुभएको छ, बाँकी 92 93 मान्छेहरूले बिमा लिनुभएको छैन। भने यसो मार्केट एकदमै राम्रो छ, मार्केट राम्रो छ। अर्को रिजन के हो भने ब्याङ्किङ सेक्टर छोडेर हामी ब्याङ्कमा काम गर्दा कस्तो हुन्छ, लोन दिनु पर्यो। सबभन्दा मेजर प्रोडक्ट ब्याङ्कको भने लोन दिने। आजको दिनमा कुनै पनि ब्याङ्कले प्रफिट कमाइरहेको छ र केले प्रफिट कमाइरहेको छ भन्नुहुन्छ भने 90% भन्दा बेसी प्रफिट भनेको लोनबाट कमाइरहेको हुन्छ। संसारको जुनै पनि ब्याङ्किङमा जानुहुन्छ भने त्यो थपघट होला, तर मेजर आम्दानीको स्रोत भनेको लोन हो। तर लोन दिएको अवस्थामा हामीले मानिलियो परिवारमा चाहिँ कुनै किसिमको दुर्घटना भयो, केही भइहाल्यो भने ब्याङ्कमा काम गरिसकेपछि 13 दिन कुर्छौँ हामी, 13-14 दिनपछि अर्को महिना चाहिँ तपाईँको श्रीमानले अथवा तपाईँको श्रीमतीले लोन लिनुभएको थियो, उहाँको डेथ भयो, लोन तिर्नु पर्यो, तिर्न सक्नुहुन्न भने हामी अर्को उपायमा जानुपर्छ भनेर हामीले भन्नुपर्छ।
स्थापना भएको एक वर्षको अवधिमा कम्पनीको 68वटा शाखा कार्यालय स्थापना भइसकेको छ। सबै स्थानीय तहमा प्रहरी एकाइ स्थापना भएपछि जिल्लामा आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सहज भएको छ। केन्द्रमा स्थापित कार्यालय र बढ्दो बजारीकरणसँगै एकाइको स्थापनाले सुरक्षा व्यवस्था मजबुत बनाउन सफलता मिलेको जिल्ला प्रहरी प्रमुख बसन्त कुँवरले जानकारी दिए। स्थानीय तह अनुसार सुरक्षा रणनीति बनाएको प्रहरीले पछिल्लो समय जिल्लाको बेलकोटगढी नगरपालिकाको बाखोर, तारकेश्वर गाउँपालिकाको दाङसिङ, शिवपुरी गाउँपालिकाको सेराबगर र पञ्चकन्या गाउँपालिकाको लाकुरी भन्ज्याङमा नयाँ एकाइ स्थापना गरेको छ। काठमाडौँसँगैको सीमालाई दृष्टिगत गरी गुर्जे भन्ज्याङमा पनि नयाँ एकाइ स्थापना भएको छ। लाकुरी भन्ज्याङमा क वर्गको इलाका प्रहरी कार्यालय र अन्य स्थानमा अस्थायी प्रहरी चौकी स्थापना भएका हुन्। प्रहरी प्रमुख कुँवरका अनुसार नयाँ स्थापना भएका एकाइले तोकिएको कार्यक्षेत्रभित्र सुरक्षा व्यवस्था चुस्त बनाउन पहल गर्दै आएको छ। नेपाल प्रहरीले सञ्चालन गरेको समुदाय प्रहरी साझेदारी अभियान टोल टोलमा प्रहरी, प्रहरी मेरो साथी लगायत कार्यक्रमलाई बस्ती तथा टोलसम्म पुर्याएर जनतासँग प्रहरीलाई नजिक बनाउन समेत अवसर मिलेको छ। नयाँ स्थानमा स्थापित एकाइ भने टहरा र भाडाको घरमा कठिनाइका साथ काम गर्दै आएका छन्।
नेपाल चीनबीच व्यापार व्यवसाय र सञ्चालन भइरहेको पासाङ लम्बु राजमार्ग गुड्ने सवारी साधनप्रति निगरानी गर्ने काम अगाडि बढेको छ। व्यापार व्यवसायका नाउँमा गैर कानुनी क्रियाकलाप गरी विदेशी मुद्रा अपचलन गर्न थालेको पाइएपछि ठाउँ ठाउँको चौकीबाट हुने नियमित जाँचको अलावा राजमार्गका विभिन्न भागमा समेत गस्तीको माध्यमबाट निगरानी कामलाई तीव्रता दिएको हो। प्रहरी गस्तीले गोसाइकुण्ड गाउँपालिका वार्ड नम्बर 6 त्रिशुली नदी क्षेत्रमा यही मङ्सिर 1 गते बा 1 य 1446 नम्बरको स्कर्पियो जीपमा सवार चितवन जिल्ला रत्ननगर नगरपालिकाका वार्ड नम्बर 6 मोहना गौडेली बस्ने 56 वर्षीय श्रीराम चौधरीका साथबाट रु 26,800 र रौतहट जिल्ला गजुरा नगरपालिका 6 सिमन भवानीका 32 वर्षीय विकास प्रसाद चौधरीका साथबाट 1,800 अमेरिकी डलर फेला पारेपछि केरुङ जाने सबै व्यवसायीप्रति निगरानी बढाइएको प्रहरीले जनाएको छ। पक्राउ परेका ती दुवैजनालाई विदेशी मुद्रा गैर कानुनी तवरले अपचलन गरेको आरोपमा कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवनमा बुझाइसकेको प्रहरी निरीक्षक ओम प्रकाश वाग्ले जानकारी दिए। रसुवा प्रहरीबाट बरामद भएको अमेरिकी डलरको रुपैयाँ नेपालीमा रूपान्तरण गर्दा 32,79,868 कायम भएको र मुद्दा दायर गर्ने तयारी भइरहेको राजस्व अनुसन्धान विभागले जनाएको छ। यस्तै गस्तीका माध्यमबाट ट्राफिक प्रहरीले सवारी साधनको मापदण्ड र नेपाल प्रहरीले सवारी साधनमा सवार व्यक्तिको लेखाजोखा एवं निगरानी तीव्रता दिएको प्रहरी प्रमुख तामाङले बताए। लाङटाङ राष्ट्रिय निकुञ्जको भूभाग राजमार्ग भएकाले नेपाली सेना समेत बेत्रावतीदेखि रसुवागढीसम्म 11 भन्दा बढी सुरक्षा चौकीले अलावा ठाउँ ठाउँमा गस्तीका प्रहरीले समेत परीक्षण गरी गैर कानुनी क्रियाकलाप रोक्न कार्य गरिरहेको जनाएको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।